दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिका 1 चिदिका स्थित सौरे खोलाबाट दुर्गा फाँटतर्फ जाँदै गरेको लु 58 प 778 नम्बरको तारा बेलबासेले चलाएको मोटरसाइकल र विपरीत दिशाबाट आएको लु 33 प 6544 नम्बरको सुमन सुनारले चलाएको मोटरसाइकल सौरे खोला खच्याङमा एक आपसमा ठोकिँदा बुधबार साँझ दुर्घटना भएको प्रहरी निरीक्षक झलक प्रसाद शर्माले बताउनुभयो। अर्घाखाँची र गुल्मीको सिमाना खच्याङमा रहेको पब्लिक लुम्बिनी हस्पिटल प्रालीमा उपचार गर्दा गर्दै 21 वर्षीय बेलबासे र 35 वर्षीय सुनारको मृत्यु भएको थियो। बेलबासे अर्घाखाँची पाडिनी गाउँपालिका 5 मैदानका हुनुहुन्छ भने सुनार गुल्मी छत्रकोट गाउँपालिका 6 दौघा मोहोर गाउँका स्थानीय हुनुहुन्छ। मोटरसाइकलको पछाडि बस्नुभएका मैदानका 18 वर्षीय दिपा कोइराला र दौघाका 44 वर्षीय सुरज सुनार गम्भीर घाइते हुनुभएको छ। टाउकोमा चोट लागेका उहाँहरूलाई थप उपचारको लागि लुम्बिनी मेडिकल कलेज प्रभास पाल्पामा रेफर गरिएको अर्घाखाँची प्रहरीले जनाएको छ।